Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
तर साँचो प्रेम गर्नेले चाहिँ आज प्रेमले भन्छ, म बुझ्छु, उसलाई म पर्खिन्छु, सायद उसले भ्याइरहेको छैन होला। प्रेम गर्ने नै हो भने प्रेम छिटो रिसाउँदैन, प्रेमले प्रतीक्षा गर्न जान्दछ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको कार्यक्रममा म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। यसरी तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो सुनौलो अवसर, यो दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि आफ्नो सृष्टिको निम्ति परमेश्वरले असल योजना राख्नुभएको छ। अनि म आशा गर्दछु आजको वचनद्वारा तपाईँले परमेश्वरको बारेमा केही कुरा सिक्नुहुनेछ। आजको वचनलाई सुरु गर्नुभन्दा अगाडि म एकजना व्यक्तिको बारेमा तपाईँ कहाँ चर्चा गर्न चाहन्छु। यस्तो जीवन, यस्तो व्यक्ति, त्यो व्यक्ति जसको जीवन चाहिँ है हामीले हेर्ने हो भने साधारण जीवन थियो, तर त्यो व्यक्तिले चाहिँ असाधारण प्रेममा आफ्नो जीवन व्यतीत गरेको थिइन्। आज त्यो व्यक्तिको नाम मैले तपाईँलाई भन्नुपर्दा मदर टेरिजा। उहाँको जीवनमा हेर्ने हो भन्दा चाहिँ उहाँले भारतको कलकत्ताको सडकहरूमा आफ्नो जीवनलाई बिताउनु भयो, जहाँ मानिसहरू बिरामी थिए, जहाँ मानिसहरू त्यागिएका थिए, मर्न लाग्ने अवस्थामा तिनीहरू थिए, ती व्यक्तिहरूको हेरचाह गर्नमा आज उनले आफ्नो जीवन बिताइन्। आज धेरै त्यो व्यक्तिहरू जसदेखि मानिसहरू टाढा भाग्दथे, ती व्यक्तिहरू थिए जो सडकमा जसलाई छुनु अरूले घृणा गर्दथे, जो तिनीहरूबाट टाढा भाग्दथे, तर तिनीहरूको नजिक जाने काम मदर टेरिजाले गर्नुभयो। अनि कसैले उनलाई सोधे, तपाईँ कसरी यस्तो कुरा गर्न सक्नुहुन्छ? कसैले माया गर्नु नचाहने मान्छेहरूलाई, सबैले हेला गरेको मान्छेलाई कसरी तपाईँ अँगालो हाल्न सक्नुहुन्छ? आज साधारण जीवन, आज साधारण देखिने व्यक्ति, तर असाधारण रूपमा प्रेममा उनले जीवन बिताएका थिइन्। उनलाई आएर सोधे, तपाईँ यो कसरी गर्न सक्नुहुन्छ? अरूले यो कुरा गर्नु सकेको छैन, तर तपाईँ कसरी यस्तो तपाईँ जीवन जिउन सक्नुहुन्छ? अनि उनले सरल रूपमा उनले यसरी उत्तर दिएका थिइन्, I see Jesus in every human beings. I say to myself, this is hungry Jesus, I must feed him. है, नेपालीमा हामीले अनुवाद गर्दा म हरेक मानिसमा यीशुलाई देख्छु, म आफैलाई भन्छु यो भोको यीशु हो, मैले उसलाई खुवाउनै पर्छ। आज उसको जीवन सरल साधारण जीवन, तर कसैमा उनले यीशुलाई देख्दथिन्। आज उहाँको जीवनलाई हामीले हेर्दै गर्दा एउटा कुरा आज हामी सिक्न सक्छौँ, प्रेम भन्ने चाहिँ भावनाको कुरा होइन, यो चाहिँ कार्य हो। हामी कसैलाई प्रेम गर्छौँ भन्छौँ, मुखले बोलेर मात्रै काफी छैन, तर त्यो चाहिँ कार्यमा हुनु आवश्यक छ। हामी पहिलो कोरिन्थी 13 अध्यायमा हेर्ने हो भने साँचो प्रेम के हो, साँचो प्रेमले के गर्दछ भन्ने कुरा पावलले आफ्नो पत्रद्वारा कोरिन्थीको मण्डलीलाई अनि आज हामीलाई सिकाएका छन्। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 8 सम्म यसरी पावलले आफ्नो पत्रलाई लेख्दछन्, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर मसित प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यहाँ लेखिरहेको छन्, प्रेम चाहिँ के हो? आज परमेश्वरको वचन अनुसार प्रेमको परिभाषा आज यहाँ दिएका छन्। अनि प्रेमको स्वभाव कस्तो हुन्छ? आज एउटा मुखले भन्ने म तिमीलाई प्रेम गर्छु भन्नु र हाम्रो जीवनदेखि देखिने स्वभावहरूद्वारा मात्रै प्रेम हो कि होइन भन्ने कुरालाई पुष्टि गर्दछ। हामी भन्न त सकौँला, ओ म तिमीलाई प्रेम गर्छु, म तिम्रो लागि ज्यानै दिन्छु त भन्नु त भनौँला, तर जब त्यो कुरा पुरा हुँदैन जबसम्म हामी प्रेममा जिउन सक्दैन। अनि प्रेमको कुरा गर्दै गर्दा प्रेम के हो, प्रेमले के गर्छ, के प्रेमले के गर्दैन, सँगसँगै प्रेमको है स्वभावलाई, चरित्र, प्रेम गर्ने व्यक्ति कस्तो हुन्छ भन्ने कुरालाई यहाँ देखाएका छन्। अघि मैले तपाईँलाई भने मदर टेरिजाको जीवनलाई हेर्दा चाहिँ उनले प्रेम गरिन् भन्ने कुरा चाहिँ हामी कसरी जान्दछौँ? किनकि त्यो स्वभावहरू उनको जीवनबाट पुरा भएको हामी देख्दछौँ। हामीले हेर्ने हो भने पावलले यहाँ भन्दछन् पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको स्वभावमध्ये पहिला भन्दछन् कि प्रेम चाहिँ धैर्यवान हुन्छ, प्रेमले धैर्य गर्न जान्दछ। पहिलो कोरिन्थी 13:4 पावलले भन्दछन् प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ। पावलले भन्दछ प्रेम गर्ने नै हो भने प्रेम छिटो रिसाउँदैन, प्रेमले प्रतीक्षा गर्न जान्दछ। आजको संसार हेर्ने हो भने इन्स्ट्यान्ट कुरामा हामी बाँचेको छौँ है। आज instant message, instant reply, instant result, तर प्रेमले चाहिँ धैर्य गर्न जान्दछ। मैले अहिले भनेको अहिले हुनुपर्छ भनेर प्रेम गर्नेले कहिले पनि भन्दैन, तर प्रेमको एउटा कुरा हामीले हेर्ने हो भने चाहिँ प्रेमले चाहिँ धैर्य गर्न जान्दछ। एफिसी 4:2 पावलले फेरि एफिसीको मण्डलीलाई लेख्दछन्, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर है, प्रेम गर्दा चाहिँ धैर्य हुनु आवश्यक छ है। आज धीरजिलो हुन आवश्यक छ। ओ प्रेम गर्ने व्यक्तिले अहिले नै हुनैपर्छ, मैले भनेको अहिले नै हुनुपर्छ भन्यो भने त्यो प्रेमको स्वभाव उसमा झल्किँदैन। कति मानिसमा कमजोरी हुनसक्छ होला, प्रेम गर्ने व्यक्तिले चाहिँ धैर्यवान हुन जानेको हुँदछ। परिवारहरू स्थापित हुने, परिवारहरू बलियो हुने हो, हाम्रो सम्बन्धहरू बलियो हुने हो भने प्रेमको एउटा स्वभाव चाहिँ आज हामीमा हुन आवश्यक छ। प्रेम जहिले पनि धैर्यवान हुँदछ है। अनि त्यही भएर पावलले भन्दछ धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर है, आज धैर्य भएर हामी एकअर्कालाई सहन सक्दछौँ। आज हामी धैर्यवान हुन, आज हामीले दम्पत्य जीवनमा हेर्ने हो भने आज यो एकदम महत्त्वपूर्ण छ। प्रेम मात्रै भनेर काफी छैन, हाम्रो सम्बन्ध नटिक्न पनि सक्छ, तर प्रेमसँगै धैर्यवान हुन आवश्यक छ है। आज कसैले हामीलाई रिप्लाई गर्यो भने हामी चाहन्छौँ इन्स्ट्यान्ट मलाई रिप्लाई आउनुपर्छ है। आज हामी सोच्दैन त्यो मान्छेले किन हामीलाई मलाई रिप्लाई दिएन भनेर है। आज मैले रिप्लाई गरेको मेरो मेसेज हेरेर पनि है रिप्लाई आएन, त्यो कुराले पनि हामी बम्किरहेका हुन्छौँ। तर साँचो प्रेम गर्नेले चाहिँ आज प्रेमले भन्छ म बुझ्छु, उसलाई म पर्खिन्छु, सायद उसले भ्याइरहेको छैन होला। त्यो भएर प्रेममा चाहिँ हामीले एउटा कुरा के जान्दछौँ, हामी प्रेम गर्दछौँ भने तपाईँ र म धैर्यवान हुन आवश्यक छ। किनकि पहिलो कोरिन्थी 13 अनुसार हामीले हेर्ने भने प्रेमले धैर्य गर्न जान्दछ। अनि पावलले भन्दछ प्रेम चाहिँ सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, अरूप्रति दयावान हुन्छ। अरू दयावान नहुँदा हामीले हेर्ने धैर्यवान भएर प्रेमले पर्खिन जान्दछ। Love is patient. पावलले यहाँ पहिलो कोरिन्थीलाई त अब हेर्दै गर्दा है आज उसले भन्दछ प्रेम चाहिँ अर्को कुरा दयालु हुन्छ है, दया गर्न जान्दछ। आज है दया भन्ने कुरा हामीले हेर्ने हो भने अरूले दया गरेको हामीलाई है मनपर्छ, तर प्रेम गर्ने व्यक्ति चाहिँ हामी पनि दयावान हुन आवश्यक छ। तपाईँ कतिको अरूप्रति दयावान हुनुहुन्छ। हामीले मदर टेरेसाको जीवनलाई हेर्ने हो भने दयाले भरिन् है। आज अरूले थुकेको, अरू टाढिएकोहरू कहाँ उनी दौडेर जान सकिन्, अरूले त्यागिएको, अरूले वास्ता नगरेकोलाई वास्ता गरेर दौडेर अँगालो हाल्न सकिन्। किन? किनकि उनले प्रेम गरेको थिइन् अनि प्रेम चाहिँ जहिले पनि दयालु हुन्छ। हामीले अघि नै हेऱ्यौँ, पहिलो कोरिन्थी 13:4 पावलले भन्दछन्, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेमले मात्र सहने मात्र होइन, तर दयालु व्यवहार उसले गर्दछ। हामी अरूप्रति दयावान हुन आवश्यक छ। हामी अरूको कमजोरीप्रति, अरू व्यक्तिहरूप्रति हामी दयावान हुन आवश्यक छ। उनी दयाले भरिन्। हामीले प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्ने हो भने हामी देख्दछौँ, प्रभु येशू ख्रीष्टले भिडलाई हेर्नुभयो अनि तिनीहरूलाई देखेर उहाँ दयाले भरिनुभयो है। अरूप्रति, अरूको अवस्थालाई देखेर प्रभु येशू ख्रीष्ट दयावान हुनुभयो। हामीले मदर टेरेसाको जीवनलाई अध्ययन गर्ने हो भने त्यो सडकमा, कलकत्ताको त्यो गल्लीहरूमा अरूले फ्याँकेको, अरूले तुच्छ ठानेको मानिसहरूप्रति उनी दयालु भइन्। किन? किनकि उनले जानेको थिइन् जब प्रेम हुँदछ, प्रेमले चाहिँ जहिले पनि दया देखाउँदछ। कलस्सी 3:12 पावलले यसरी लेख्दछन्, यसकारण परमेश्वरका चुनेकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आज हामी विश्वासी जीवनमा हामीले धारण गर्नुपर्ने, हामीले लगाउनु पर्ने कुरा चाहिँ उसले भन्दछ, हामी पवित्र भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर है। आज हामी जब यीशुको बारेमा हेर्दछौँ, यीशु चाहिँ दयावान व्यक्ति हुनुहुन्थ्यो, अरूप्रति उहाँ दयालु हुनुहुन्थ्यो। मदर टेरेसाको जीवनलाई तपाईँ र मैले अध्ययन गर्ने हो भने अरूप्रति उनी दयालु थिइन् अनि दया भन्ने कुरालाई उनले धारण गरेको थिइन्। तपाईँ र मैले के कुरालाई धारण गरेको छौँ है? आज मैले जे वस्त्र लगाएको छु त्यो तपाईँले देख्नुहुन्छ, त्यो मैले धारण गरेको कुरा। तर परमेश्वरको वचनले भन्दछ आज हामीले धारण गर्नुपर्ने चाहिँ तपाईँ र म दयालु हुन आवश्यक छ। तर आज हामी अरूप्रति दयालु हुँदै गर्दा यो सानो कुरा जस्तो देख्छ, तर त्यसले उनीहरूको जीवनलाई बदल्न सक्छ। तपाईँ दयावान हुँदै गर्दा, तपाईँ अरूप्रति दयालु हुँदै गर्दा नि तपाईँले संसारमा ठुलो प्रभाव पार्न सक्नुहुन्छ। आज हामीले हेर्ने भने दयालु थिइन्, दयालु भएर ती मानिसहरूको सेवा मदर टेरेसाले गरेको आज हामी उनको जीवनबाट हामी देख्न सक्दछौँ। हितोपदेशमा सुलेमान राजाले यसरी लेख्दछन्, दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी मानिसले आफैमाथि सङ्कष्ट ल्याउँछ है। हामी दया हुँदै गर्दा त्यसले हामीलाई फाइदा गर्छ है। दयावान हुँदै गर्दा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ दयालु हुँदै गर्दा तपाईँलाई त्यसले फाइदा गर्दछ, आफ्नै हित हुन्छ। तपाईँ दयावान हुनुहुन्छ, अरूप्रति तपाईँ दयालु हुँदै गर्दा है आज त्यसले चाहिँ तपाईँलाई फाइदा गर्छ। मदर टेरेसाले भन्नुभएको भनाइ एकदम मनपर्छ है। उहाँले भन्नुभएको थियो कि यदि हामी सबैको न्याय गर्छौँ भने हामीलाई प्रेम गर्ने समय हुँदैन। हामी धेरैचोटि चाहिँ हामी अरूको अवस्थामा हामी दयावान हुनुको सट्टा हामी न्यायाधीश भई पठाउँछौँ है। एउटा कोही व्यक्ति हामी है लाचार अवस्थामा देखेको छौँ भने त्यो व्यक्तिप्रति हामी न्याय गरी पठाउँदछौँ। तर यदि हामी त्यो व्यक्तिलाई न्याय गर्न थाल्यौँ भने आज हामीलाई प्रेम गर्ने समय हुँदैन। आज हामी त्यो दयावान हुन सक्दैन। हामी न्याय गर्नुको सट्टा चाहिँ आज हामीले प्रेममा जिएर तपाईँ र म दयावान हुन सक्दछौँ। तपाईँ दयालु भएर तपाईँले गर्नुभएको सानै कुराले पनि आज अरूको जीवनमा ठुलो कुरा ल्याउन सक्दछ है। आज दयालु प्रेमको भाषा जो सबैजनाले बुझ्न सक्दछन्। तपाईँ दयालु हुँदै गर्दा हितोपदेशमा दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ। तपाईँ दयावान हुँदै गर्दा, तपाईँले दया देखाउँदै गर्दा त्यसले तपाईँलाई नै फाइदा गर्दछ। तर निर्दयी मानिसले आफैमाथि सङ्कष्ट ल्याउँछ। तपाईँ दयालु व्यक्ति हुनुहुन्छ कि आजको दिनमा, कि तपाईँ निर्दयी मानिस हुनुहुन्छ? आज दया हुँदै गर्दा यसको नतिजा के हो? त्यसले हामीलाई हित गर्दछ, त्यसले हामीलाई फाइदा गर्दछ। तर हामी निर्दयी भयौँ, अरूलाई दया नदेखाउने हामी व्यक्ति छौँ भने हामीले आफैले आफैमाथि सङ्कष्ट हामी ल्याउँदछौँ। परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन जीवित छ। यहाँ बुद्धिमान व्यक्तिले भन्दछ कति है, यदि हामी अरूप्रति दयावान छौँ भने आजको दिनमा त्यसले चाहिँ हाम्रो आफ्नै हित गर्दछ। तर तर हामी निर्दयी भएर जिएका छौँ भने हामी आफैमाथि हामीले सङ्कष्ट हामी ल्याइ पराउँछ। हाम्रो जीवनमा सङ्कष्ट आएको, सङ्कष्टले हामीलाई पछ्याएको चाहन्छ भने हामी निर्दयी हुँदा हुन्छ। तर तपाईँ दयालु हुँदै गर्दा परमेश्वरको वचनको प्रतिज्ञा तपाईँ र मेरो लागि, त्यसले चाहिँ हाम्रो लागि आफ्नै हित गर्दछ। दयालु प्रेमको भाषा हो जो सबैले बुझ्न सक्दछन्। तपाईँ आजको दिनमा कस्तो भएर जिरहनु भएको छ? मदर टेरिजाको भनाइलाई फेरि म तपाईँको बिचमा पस्किनु पर्यो। उनले भनेको थिइन् अङ्ग्रेजीमा, kind words can be short and easy to speak but their echoes are truly endless है। आज यसलाई हामीले अनुवाद गर्दा दयालु शब्दहरू छोटो र बोल्न सजिलो हुन सक्छ, तर तिनीहरूको प्रतिध्वनि साँच्चै अनन्त हुन्छ। एको भन्ने शब्द यहाँ उसले प्रयोग गरेको छ। आज हामी अरूप्रति दयालु हुँदै गर्दा त्यसले चाहिँ अनन्तसम्म है, आज धेरै वर्ष भयो मदर टेरिजा यो संसारमा छिनन्, बिति गएको धेरै वर्ष भयो, तर उनले जुन कुरा गरिन्, जुन दयालु भएर मानिसहरूप्रति उनले आफ्नो है मानिसहरूलाई सहायता गरिन् नि, आजको दिनमा पनि त्यो कुरा कराइरहेको छ। संसारको कुनै पनि कुना छैन, कुनै पनि ठाउँ छैन जहाँ मदर टेरिजालाई मानिसले चिन्दैन। भारतको त्यो सामान्य ठाउँमा उनले जुन कुरा गरिन् नि, आज संसारभरि त्यसले है प्रतिध्वनि लिएर आयो। त्यो एको सारा संसारको मानिसले उनलाई चिन्दछ। मदर टेरिजा भन्ने बित्तिकै एउटा कुरा मानिसमा आउँदछ, यो स्त्री चाहिँ प्रेममा जिएकी थिइन्, यिनी दयावान थिइन्। आज हामी कस्तो एको हामी छोड्न चाहन्छौँ? हामीले संसारलाई छोड्दै गर्दा हामीलाई मानिसले सम्झिँदा हामी कस्तो रूपमा हामी सम्झेको चाहन्छौँ? त्यही भएर हामी प्रेममा जिउनेहरू चाहिँ आज हामी दयावान हुन आवश्यक छ। अरूप्रति दयालु हुनुहोस् है, न्याय गर्न छोड्नुहोस्, अरूको अवस्थालाई हेरेर दयावान तपाईँ बनिनुहोस्, किनकि प्रेमको एउटा स्वभाव चाहिँ प्रेम दयालु हुन्छ। प्रेमको विषयमा पावलले प्रेम कस्तो हुन्छ भनेर भन्दै गर्दा पावलले भन्दछ, प्रेमले डाहा गर्दैन र घमण्ड गर्दैन है। Love is not jealous, not proud है। प्रेमले चाहिँ डाहा गर्दैन र घमण्ड गर्दैन। कोरिन्थीको पत्रमा 4 उसले भन्दछ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ है। आज प्रेम गर्ने व्यक्तिहरू चाहिँ यसको है आज यसको पर्खियोस् न भनेर उसले कहिले पनि पर्खेर बस्दैन है। आज प्रेमले चाहिँ कहिले पनि के गर्दैन, डाहा गर्दैन, अरू उन्नति हुँदा रमाउँछ है। प्रेम अरूको सफलतामा जल्दैन। प्रेम गर्ने मान्छेहरू अरूले उन्नति गर्दै गर्दा ऊ रमाउँछ है। प्रेम गर्ने व्यक्तिहरू त्यो है। प्रेमले घमण्ड गर्दैन, प्रेम चाहिँ जहिले पनि नम्र हुँदछ। आज हामी प्रेम गर्ने व्यक्तिहरू चाहिँ हामी त्यस्तो व्यक्तिहरू हुनुपर्छ, अरू सफलता हुँदै गर्दा हामी सेलिब्रेट गर्नु सक्नुपर्छ। आज हामी मानिसमा त्यो हुन्छ, अरूले प्रगति गर्दै गर्दा, अरू मान्छे अलिकति माथि जाँदै गर्दा हामीलाई रिस उठ्छ, हामीलाई आरिस लाग्छ। तर प्रेम गर्ने व्यक्तिहरू चाहिँ अरू सफल हुँदै गर्दा ऊ रमाउँछ। प्रेम गर्ने व्यक्ति तपाईँ हो कि होइन भनेर आज हामी कसरी थाहा पाउन सक्छौँ? तपाईँ अरूको प्रगति, अरूको सफलतामा तपाईँ जल्नुहुन्न, तर तपाईँ रमाउनुहुन्छ। तपाईँको साथीले प्रमोसन पायो भने तपाईँ रमाउनुहुन्छ, किनकि तपाईँ प्रेममा चल्ने व्यक्ति भएको कारणले। फिलिपी 2:3 पावलले यसरी लेख्दछन्, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। संसारमा म जतिको कोही छैन, मलाई कसले सक्छ भन्ने संसारमा हामी जिरहेको छौँ, सबैजनाको हामीले हेर्ने हो भने। तर बाइबलले, परमेश्वरको वचनले हामीलाई सल्लाह दिँदछ, तर नम्रतामा हामी नम्र भएर एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ है। अरूलाई हामीले माथि देख्न तपाईँले मैले सक्नुपर्छ। याकुब 3:16 याकुबको पत्रमा हामी यो देख्दछ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। किन भ्रष्टाचारहरू बढेको भन्दा चाहिँ डाहा र स्वार्थपूर्ण अभिलाषा भएको कारणले। स्वार्थ मेरै मात्रै भरौँ, मै मात्रै है। आज भ्रष्टाचारको कुरा हेर्नु नि, यो स्वार्थको कुरा हो, यहाँ प्रेम देख्दैनौँ। देश लुट्ने मान्छेहरू हामी देख्छौँ, परिवार लुट्ने, समाज लुट्ने, भ्रष्टाचार गर्ने मान्छेहरू हामी देख्दछौँ। किन? प्रेम नभएको कारण, आफ्नै स्वार्थको लागि, आफ्नै गोजी भर्नेहरूले, यिनीहरू स्वार्थ छ, यो व्यक्तिहरू स्वार्थमा, यिनीहरूले अभिलाषा उनीहरूमा डाहाको कारणले। अनि वचनले भन्दछ यस्तोले चाहिँ भाँड भैलो ल्याउँछ र हरेक किसिमको भ्रष्ट कामहरू हुँदछ। तर प्रेममा जिउने व्यक्तिले चाहिँ जहिले अरूलाई उसले डाहा गर्नु जानेको हुँदैन, उसले घमण्ड गर्न जानेको हुँदैन है। आज हामी कसैले सोसल मिडियामा अरूको सक्सेस देख्दा है, आज हामीले जेलसी गर्नुको सट्टा आज हामीले है, आज त्यसमा हामी रमाउनु सक्नुपर्दछ। अरू सफल हुँदै गर्दा प्रेममा जिउने व्यक्ति, तपाईँमा प्रेम चाहिँ छ भने नि अरूको सफलतामा तपाईँ ताली बजाउन सक्नुहुन्छ, तपाईँ रमाउन सक्नुहुन्छ। अनि पावलले अर्को कुरा यहाँ भन्दछन्, प्रेम चाहिँ स्वार्थी हुँदैन है, प्रेम चाहिँ जहिले पनि निस्वार्थ हुन्छ। आज हामी फाइदाको लागि मात्रै जिउने संसारमा चाहिँ हामी जिउँदछौँ। मलाई केही फाइदा हुन्छ भने है म केही कुरा गर्न चाहन्छु। संसार स्वार्थी छ, तर प्रेममा आज परमेश्वरको वचन अनुसार देखाएको प्रेममा जिउने व्यक्तिहरू चाहिँ, प्रेम गर्ने व्यक्तिहरू चाहिँ स्वार्थी हुँदैन। उसले पहिलो कोरिन्थी 13:5 भन्दछ, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। भनेपछि है हामीले हेर्ने हो भने चाहिँ प्रेमले चाहिँ कुनै कुरा पनि स्वार्थमा गर्दैन है। मेरो गोजी भर्नु पायो भने म गर्छु, मैले यदि केही पाएँ भने यसलाई म प्रेम गर्छु, यदि मलाई केही फाइदा भयो भने म सहायता गर्छु। प्रेम गर्ने व्यक्तिले कहिले पनि त्यो गर्दैन। मदर टेरिजाको जीवनलाई फेरि म तपाईँको अगाडि ल्याउन चाहन्छु है। यदि मदर टेरिजामा स्वार्थ थियो भने उनले प्रेम गर्न सक्ने थिएन, तर बिना स्वार्थमा कसैले नदेख्दा पनि, कसैले उसलाई ताली नबजाउँदा पनि, त्यो सुरुवातको दिनमा उसलाई कसैले नचिन्दा पनि उनले प्रेम गर्न छोडिनन्, किनकि प्रेम चाहिँ निस्वार्थ हुँदछ। पहिलो कोरिन्थी 10:24 है पावलले लेख्दछन्, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस् है। आज परमेश्वरको वचनले आज हामीलाई सल्लाह दिँदछ, साँचो प्रेममा जिउँदै गर्दा चाहिँ आज हामी निस्वार्थ आज हामी जिउन सक्दछौँ। थाहा छ, किनकि परमेश्वरको प्रेमलाई हेर्दै गर्दा हामी जान्दछौँ परमेश्वरको प्रेम चाहिँ तपाईँ र म प्रति निस्वार्थको प्रेम। कुनै पनि स्वार्थ परमेश्वरको प्रेममा आज हामी भेटाउँदैनौँ। हामी पापी छँदै ख्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। हामी असल भएको कारणले होइन, तर हामी पापी छँदै ख्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। त्यही भएर पावलको पत्र हामी देख्दछौँ प्रेमको स्वभाव। के त्यो प्रेमको स्वभाव तपाईँ र मैले लिइरहेको छु? तपाईँ प्रेम गर्दै हुनुहुन्छ भने के तपाईँ अरूप्रति धैर्यवान हुनुहुन्छ? तपाईँ प्रेममा जिउँदैछु भन्दै हुनुहुन्छ भने के तपाईँ अरूप्रति दयावान हुनुभएको छ? के अरूको सफलतामा तपाईँले डाहा गर्दै हुनुहुन्छ कि आज तपाईँले है अरूको सफलतामा तपाईँ रमाउँदै हुनुहुन्छ? के तपाईँ प्रेम त गर्दै हुनुहुन्छ, स्वार्थको प्रेम तपाईँले गरिरहनु भएको छ है? साँचो प्रेमले चाहिँ निस्वार्थ प्रेम गर्दछ। यो प्रेमको है कुरा आज हाम्रो जीवनमा बोल्ने कुरा मात्रै नभएको होस्, तर साँचो प्रेममा तपाईँ र म, तपाईँ हामी आज हाम्रो समाज, हाम्रो परिवार, आज हाम्रो देश चाहिँ साँचो प्रेममा आज हामी जिउन सकेको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
मलाई आशा छ आजको वचनद्वारा हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरको दासले तपाईँ र मेरो बीचमा आज प्रेमको स्वभाव चाहिँ कस्तो हुनुपर्छ भनेर नयाँ कुराको प्रकाश दिएर गइसक्नु भएको छ। हामी धर्मशास्त्र बाइबल नयाँ करार फिलिपी 2:3 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामीले माथिको पदलाई हेऱ्यौँ भने यो पद चाहिँ साँच्चै नै शक्तिशाली छ है। तपाईँ र मेरो जीवनमा चाहिँ हामीले प्रेममा रहेर आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यो प्रेमको स्वभाव चाहिँ यस्तो हुँदछ कि त्यो प्रेमको स्वभावले हरेक मानिसमा चाहिँ येशू देख्दछ। त्यति मात्र होइन, तर प्रेमको स्वभावले चाहिँ अरूको सफलतामा मान्छे चाहिँ रमाहट गर्न सक्दछ, अरूले गरेको उन्नति र प्रगतिमा चाहिँ खुसी हुँदछ। अनि कतिचोटि हाम्रो जीवनमा चाहिँ हामी अरूले गरेको उन्नति र प्रगतिमा हामी खुसी हुन सक्दैनौँ। अनि त्यो चाहिँ के हो भन्दा तपाईँ र मेरो जीवनमा चाहिँ प्रेमको स्वभाव नभएको कारणले त्यस्तो भएको। आजको दिनमा के तपाईँ आफ्नो जीवनमा चाहिँ प्रेमको स्वभावलाई धारण गर्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा चाहिँ साँच्चै नै त्यो प्रेमले जरा गाडेको चाहनुहुन्छ? त्यसो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ ताकि परमेश्वरले तपाईँहरूको जीवनमा त्यो प्रेमको स्वभावलाई धारण गर्नमा सहायता गर्नुभएको होस् अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँले त्यो प्रेमलाई फैलाउन सक्नुभएको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.